विश्व क्रिकेटका दुई लेजेन्ड क्रिस गेल र शाहिद अफ्रिदीलाई पछि पार्दै नेपालका युवा अलराउन्डर गुल्शन झाले विश्व कीर्तिमान बनाएका छन्। आइसिसी विश्वकप लिग 2 मा गुल्शनले ओमान विरुद्ध भएको खेलमा 5 विकेट लिनुको साथै अर्धशतक बनाउँदै ओडिआईमा कम उमेरमा यो सफलता हात पारेका हुन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पार्न सफल भएका छन्। यसअघि सन् 2000मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको कीर्तिमान तोडिएको थियो। पाकिस्तानकै शाहिद अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नै नेदरल्यान्ड्स विरुद्ध बास डी लिडेले 23 वर्ष 233 दिनमा एकै ओडिआई खेलमा 5 विकेट लिनुको साथै 50 रन बनाएका थिए। गुल्शन लिग 2मा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने पहिलो खेलाडी बनेका छन्। उनी ओडिआई इतिहासमा एकै खेलमा 5 विकेट र 50 रन भन्दा धेरै रन बनाउने विश्वकै 24औं खेलाडी हुन्। ओडिआईमा सबैभन्दा पहिला सन् 1987मा वेस्ट इन्डिजका भिभियन रिचर्ड्सले एकै खेलमा 5 विकेट लिनुको साथै 119 रनको शतकीय इनिङ्स खेलेका थिए। गुल्शनको यो कीर्तिमानी प्रदर्शनले पनि नेपालको हार भने टार्न सकेन। टस जितेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो। गुल्शन झाले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रन बनाएका थिए। 221 रनको लक्ष्य ओमनले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। गुल्शन झाको अलराउन्डर प्रदर्शनका बावजुद नेपाली क्रिकेट टिम ओमानसँग 1 विकेटले पराजित भयो। त्रिदेशीय श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। यो सिरिज अन्तर्गत नेपालले क्यानाडासँग अर्को खेल 6 गते र ओमानसँग 8 गते खेल्नेछ। ओडिआई सिरिजपछि नेपालले क्यानाडा र ओमानसँग टी20 सिरिज पनि खेल्नेछ। त्यसपछि नेपालले क्यानाडा ए टोलीसँग थप 2 एकदिवसीय अभ्यास खेल खेल्ने सम्भावना छ। यो सिरिज सकेर नेपाल लिग 2 का लागि अमेरिका जानेछ।